पटक अब ठुला कुरा मैले भन्नु छैन, भ्रष्टाचार र व्यथितिमाथि प्रहार नगरिकन सामाजिक रूपान्तरण र समाजवादको आधार तयार हुनै सक्दैन भनेर नक्कली भुटानी शरणार्थी प्रकरणबाट सुरु भएको यो अभियान ललिता निवास हुँदै सुनको तस्करी गर्ने प्रक्रियामाथि प्रहार गर्नेबाट अगाडि बढेको छ। म तपाईँ यो ऐतिहासिक प्रदेशका तपाईँ सम्पूर्ण नेता कार्यकर्तालाई अपिल गर्न चाहन्छु, एकपछि अर्को गरी व्यथितिमाथि सरकारकै तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट पहल लिइएपछि एक थरी त्यस्ता कुशासनका पक्षधरहरू आतङ्कित पनि छन् र हजारौँ किसिमका चालबाजी र षड्यन्त्र गर्दैछन्। यसको निम्ति खालि सरकार एक्लैले या गठबन्धनका पार्टी र नेताहरूले मात्रै यो लडाइँ लडेर जित्न कठिन छ। त्यसको निम्ति जनताको साथ र ग्राउन्डको साथ अपरिहार्य छ। म तपाईँहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नु। सरकार कति दिन टिक्छ मलाई त्यसको चिन्ता छैन। सरकारले व्यथितिका विरुद्ध, विकृतिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध सङ्घर्ष सुरु गरिसकेको छ। यसलाई अन्तिम समयसम्म पुर्याउने, अन्तिमसम्म पुर्याउने प्रतिज्ञा मैले लिएको कुरा पनि यहाँलाई जानकारी गराउँछु। आज यो प्रदेशमा जसको औपचारिक नामाकरण कोशी बनाइएको छ र यो विषयमा यहाँ जनताको असन्तुष्टि आवाज मैले सुनिरहेको छु र इमान्दारिता साथ जेन्युनली भनौँ न, त्यहाँ कुनै अन्य उद्देश्य नराखिकन आफ्नो पहिचान र अधिकारको पक्षमा आवाज उठाउने साथीहरूलाई यो नामाकरण हुने बित्तिकै मैले बालुवाटार बोलाएर सबै सङ्घ संस्थाका प्रतिनिधिसँग मैले वार्ता गरेको छु र मेरो अहिले पनि के भनाइ छ भने यो समस्याको समाधान कन्फ्रन्टेसनबाट होइन, सँगै बसेर वार्ता संवादको माध्यमबाट आम जनताको भावनालाई पनि कदर हुने गरी समाधान गरिनु पर्दछ भन्ने मेरो धारणा छ।
नेपालको हितमाथि कुठाराघात हुन्छ भने त्यस्ता कुराहरूमाथि हामी बाँधिएर जाने पक्षमा छैनौँ। यस अर्थमा पनि कुनै कुनै कसैको मनमा कुनै आशंका छ भने चाहे त्यो एमसिसी होस् चाहे जुनसुकै परियोजना होस्, ती परियोजनाहरू नेपालको हितमा छ कि छैन यसमा हामी राम्ररी विश्लेषण गर्नेछौँ। यही विश्लेषण गर्ने क्रममा नै हामीले व्याख्यात्मक टिप्पणी सहित एमसिसी पास गरेर नेपालको हात माथि पारेका छौँ र विश्व जनतालाई आर्थिक सहयोगको सम्झौताको रूपमा अगाडि बढाउन चाहिरहेका छौँ। त्यसो हुनाले कुनै पनि कुरामा कसैले आशंका गर्नुपर्ने आवश्यकता छैन। कसै कसैले के भन्छन् भने यो समाजवादी मोर्चा किन बनाएको, मोर्चा किन बनाएको, कि यो मोर्चा जब जब सत्ताको परिवर्तन हुन्छ, गर्नुपर्ने हुन्छ, त्यतिखेर पो मोर्चा बन्छ। अहिले के सत्ताको परिवर्तन गर्नुपर्ने?
आन्दोलन लगायतका आन्दोलनहरू हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो। 16 वर्षमा 13 पटक सरकार बदलियो, तर सङ्घीय गणतन्त्रलाई अझै पनि हामीले संस्थागत गर्न सकेका छैनौँ। अझै पनि प्रदेशहरूलाई अधिकार, संविधानले दिएको अधिकार प्रत्यारोपी गराउन कानुनसम्म बनाउन सकेका छैनौँ। हामीले
र पनि भनेको के भने तपाईँहरू यो भ्रष्टाचारीहरूको विरुद्ध, भ्रष्टाचारी भनेका धमिराहरू हुन् नि, भित्रभित्रै काठ खाएर घर खोक्रो बनाउने धमिराहरूलाई फ्याँक्नुहोस्, झिकेर पानीमा फालिदिनुहोस्, त्योमा हामी साथ दिन्छौँ। तस्करहरू छन्, मैले भनेको छु यहाँ मानव तस्करहरू हाम्रो दिदीबहिनीहरूलाई गैर कानुनी ढङ्गले अरबको खाडीमा लगेर बेच्ने तस्करहरूको ढाड पर्न जरुरी छ। देशमा हामी लड्न जरुरी छ। हामी चाहे देशी सबैतिर अत्याचार छ एउटा, त्यसको विरुद्धमा हामी लड्नै पर्दछ। अहिले एउटा मोर्चा खुलेको छ, हामी सबै तयार।
अहिले